योग्य, जुझारु र गतिशील नेता कार्यकर्तालाई पार्टीमा उचित जिम्मेवारी दिन तयार छु। काङ्ग्रेस सभापति शेरबहादुर देउवा। बालेन्द्र शाहले सांसद वडाध्यक्षको हैसियतमा आए भन्दा ताली बजाउनेहरू अहिले बजेट माग्न आउँदैछन्। दुर्लभ थापा। बरु सत्ता गए जान्थ्यो तर रेशम चौधरीलाई रिहाई गर्नु हुँदैन थियो, काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। बिहानदेखि बेलुकासम्म राष्ट्रवादको गीत गाएर बस्नेहरूबाट नेपाल बर्बाद भएको करणको आरोप। नयाँ सरकार गठन भएदेखि अर्थतन्त्रले फड्को मारेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। के के विषयमा फड्को मार्यो त यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। अर्थमन्त्री प्रकाश शरण महत चारैतिरबाट घेराबन्दीमा पर्दा दिए यस्तो जवाब। बाबुराम भट्टराई र प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि के अब प्रहरीले यी दुवैजना नेतालाई पक्राउ गर्न सक्ला त? नागरिकले नागरिकता पाउनुहुन्न भनेर कहिले भनेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धनगढीमा आइतबारदेखि 4 दिन गर्मी बिदा छैन, अझै करिब एक हप्ता गर्मी घट्ने सङ्केत। अझै एक हप्तासम्म 40 भन्दा बढी नै गर्मी, 40 डिग्री भन्दा बढी नै तापक्रम बढ्ने सङ्केत। मौसम पूर्वानुमान महाशाखाको यस्तो निर्देशन, देशभरका विद्यालय 10 दिन बन्द गर्न आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भए प्रचण्डप्रति आक्रोशित। भारतसँग ग्रेटर नेपालको कुरा गर्न नसक्नेले नेपाल आएर बडो फुर्ती लाउँछन्। रागा र भैँसीको कुरा गरेर संसदमा दिनको 10 लाख रुपियाँ खर्च भएको छ। यो जनताको कर तिरेको पैसा हो। र कालीगण्डकी गाउँपालिकामा आफ्नै भवनबाट सेवा सुचारू, केपी शर्मा ओलीद्वारा उद्घाटन। 6 जिल्लामा 6 जना व्यक्ति मृत अवस्थामा फेला। एनएनबी ब्याङ्कले दराज नेपालका विक्रेताहरूलाई बिना धितो कर्जा दिने। मुर्रा राँगा नेपाल आइपुग्न 2 महिना लाग्ने। बाँदरले हैरान पारेपछि तनहुँका किसानले थाले बेसार खेती। बागलुङ कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी। एकाएक प्रचण्डको मुटु हल्लिने खबर। प्रचण्ड विरुद्ध पनि युद्ध अपराध सम्बन्धी उजुरी दर्ता गर्न सर्वोच्च अदालतको आदेश। राष्ट्रिय सभामा बजेटमाथिको सामान्य छलफल सम्पन्न। जिल्ला निर्वाचन कार्यालय खारेज गर्नु हुँदैन नेपाली काङ्ग्रेस। देशमा भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको छ, माधव कुमार नेपालको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी, अराजक गतिविधिलाई कुनै हालतमा छुट दिने छैनौँ। अहिलेकै अवस्थामा बजेट पास हुन नदिने माधव कुमार नेपालको दाबी। र भ्रष्टाचार नियन्त्रण र सामाजिक रूपान्तरणका लागि नागरिक खबरदारी जरुरी छ, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ। नागरिकता विधेयक नेपाल र नेपालीको हितमा छैन, एकनाथ भट्टको भनाई। दाहाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन आदेश, के आउला निष्कर्ष? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टिकाउनका लागि अदालतको आदेश विपरीत रेशम चौधरीलाई आम माफी दिने निर्णय गरेको आरोप लगाएका छन्। दण्डहीनतालाई प्रश्रय दिने गरी राष्ट्रपतिबाट तीनवटै तहको अदालतको आदेश विपरीत चौधरीलाई आम माफी दिने कुराले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। आज शनिबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भक्तपुरले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मात राख्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाएका छन्। निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि नै प्रश्न उठ्ने गरी सरकारले सो निर्णय गरेकाले आफूहरूले विरोध गर्नु परेको उनको तर्क छ। नेता कोइरालाले लोकतन्त्रलाई मजबुत पार्नका लागि पनि जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयको मातहत राख्ने काम गर्न नहुने पटक पटक दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रासोपाको बाटो अब सहज हुने भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको बताएका छन्। उनले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने बताए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेको दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर छ। उनले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताए। उनले वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताएका छन्। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले पनि नभनेको, बरु सही ढङ्गले यसको व्यवस्थापन गर्नुपर्नेमा जोड दिएको रोबीको भनाइ छ। उनले भने, तपाईहरूलाई लाग्ला रासोपाको बाटो अब सहज छ, 2084मा त सजिलो हुन्छ। हो, नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलहरूले यो बाटोमा जुन घेराबन्दी गर्दैछन् सातो जाने खालको छ, तर हामी डराउँदैनौँ। 2084मा रासोपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन्, तर त्यो अनुमानलाई बाधक पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलिरहेका छन्, त्यसमा हामी चनाखो हुँदै जानुपर्छ। नागरिकता विधेयकमा हामीले त्यति बेला नै तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दा हामीले संविधान विपरीतको काम भयो भनेका थियौँ, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट, सही ढङ्गबाट, ढोकाबाट नलाइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि यस्तै हो भनेका थियौँ। पार्टी निर्वाचनमा नपुग्दै त्यसको निरन्तरतामा हामी छौँ। हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेका हौँ। हामीले सही ढङ्गबाट आओस् भनेका छौँ। हामीले नेपाली आमाका छोराछोरीले नागरिकता नपाउन् भनेर बोलेकै छैनौँ। जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भनेका छौँ। महिलामाथि विभेद प्रावधान राखेर ल्याइएको छ। अपराधकारी कुराको सम्बोधन हुनुपर्छ। संसदमा ल्याएको भए दुधको दुध पानीको पानी हुन्थ्यो, तर जाना जान कसैले न कसैले यसमा मुद्दा हाल्छ भन्ने जाहेर हो कि जान जान यस्तोबाट ल्याइयो, उनले आक्रोश पोख्दै भनेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले झुकारू र युवा नेताहरूलाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको सम्मेलनमा बोल्दै सभापति देउवाले योग्य र जुझारू नेताहरूलाई अगाडि बढाउने बारे आफू प्रतिबद्ध रहेको बताउँदै काङ्ग्रेस एकजुट हुनुपर्ने उनको भनाइ छ। उनले काङ्ग्रेस जति सुदृढ हुन्छ त्यति नै प्रजातन्त्र बलियो हुने बताउँदै प्रजातन्त्रमा फेरि सङ्कट आउन नदिन काङ्ग्रेस एक ढिक्का हुनुको विकल्प नरहेको देउवाको भनाइ छ। काङ्ग्रेस जति बलियो र सक्षम हुन्छ त्यति नै प्रजातन्त्र सुदृढ हुन्छ, फेरि सङ्कट आउँदैन। त्यसका निम्ति जिल्लाबाट सुरु भएको यो आन्दोलनले देशभरि नै सङ्गठनलाई बलियो बनाउने र पार्टीलाई बलियो पार्छ। यसरी सबै जिल्लाका गाउँ गाउँ र घर घरमा पार्टीको उपस्थिति हुनुपर्ने सभापति देउवाको भनाइ छ। यसो गरियो भने देशभर पार्टीको सङ्गठन बलियो हुने उनको दावी छ। उनले गठबन्धनकै कारण काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बनेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बलियो प्रमाण अभियोजन सहित मुद्दा परेकाले नक्कली शरणार्थी प्रकरणका अभियुक्तहरू अदालतबाट समेत उम्कन नसक्ने बताएका छन्। राजनीतिक उपद्रव लिँदै जोगाएर भ्रष्टाचार नियन्त्रण तथा आर्थिक सामाजिक रूपान्तरणका लागि नागरिक आन्दोलनले सडकमै उपस्थित भएर खबरदारी गर्नुपर्नेमा उनले जोड दिए। नक्कली शरणार्थी प्रकरणलाई यत्तिकै सामसुम पार्न खोजिएको त होइन भन्ने लिखित प्रश्न र आशंकासहित शुक्रबार गृह मन्त्रालय पुगेका सञ्चेपी उप्रेती, केशव सिगदेल, घिमिरे युवराज, शिशिर उप्रेती, रक्षा बम, प्रेम चलाउने पवन थापा लगायत नागरिक आन्दोलनका प्रतिनिधिसँग गृहमन्त्री श्रेष्ठले सुशासन र जनसेवाका लागि आफू रहिरहने र लडिरहने प्रतिबद्धता जनाएका छन्। कतिले सधैँ गृहमन्त्री होला र थुनिएकाहरू निस्कँदा तेरो के होला भन्ने गरेका छन्। उनले भने ठोस तथ्य प्रमाण बिना अभियोगीले बयानमा परेकाहरूसम्म पुग्दा मुद्दा कमजोर बन्ने सम्भावनाप्रति सरकार सजग छ। उक्त प्रकरणबारे भएको प्रहरी अनुसन्धान दौरान देखा परेका अनियमितताबारे प्रहरी, गृह मन्त्रालय र सरकारको जवाबदेही खोज्न तथा अदालती प्रक्रिया सुरु भइसकेकाले अनुसन्धान थप प्रभावकारी बनाउन आम नागरिकहरूका तर्फबाट माग गरिएको वृहत नागरिक आन्दोलनका प्रतिनिधिले जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको दावी गरेका छन्। बिहिबार भक्तपुरमा पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको बताएका छन्। उनले न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित नेपाल समाजवादी पार्टी बनेको भन्दै आफ्नो पार्टीले निकट भविष्यमै अन्य पार्टीभन्दा फरक पहिचान स्थापित गर्ने बताए। उनले देशमा भ्रष्टाचार अन्त्य गरी नेपाललाई बदल्न संकल्पसहित अगाडि बढ्नुपर्ने खाँचो रहेको पनि उल्लेख गरेका छन्। उनले भने, हामीले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजाने न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित बनेको हाम्रो पार्टी हो। अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ भनेर खोज्नुपर्ने भएको छ। यस्तो ठुलो संक्रामक रोगबाट हामी गुज्रिरहेका छौँ। त्यसको अन्त्य गरी देशमा सुशासन दिने र हाम्रै कार्यकालमा सबैको निम्ति समृद्धको लक्ष्य प्राप्त गर्नुपर्नेछ। पुराना र उदाइरहेका नयाँ शक्तिभन्दा नेपाल समाजवादी पार्टी फरक हो। अध्यक्ष भट्टराईले पार्टीको मुख्य कार्यदिशा भनेको राजनीतिक कार्यदिशा भएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य तथा पश्चिमी तराईका भूभागमा तापक्रम अझै केही दिन नघट्ने र तातो हावा चल्ने क्रम जारी रहने अनुमान गरिएको छ। शनिबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गरी मौसम पूर्वानुमान महाशाखाले तापक्रम नघट्ने जनाएको हो। शुक्रबार तराईका धेरैजसो भूभागमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि मापन भएको थियो। चितवन, पर्सा, बाँके, बारा र सर्लाही लगायतका जिल्लामा तापक्रम 42 डिग्री सेल्सियससम्म भन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। महाशाखाले कोशी र कर्णाली प्रदेशका थोरै स्थान र बाँके प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र कर्णाली प्रदेशका थोरै स्थान र अरू पहाड प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्टानी सहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। शनिबार राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थान तथा बागमती गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा मुलुकमा उपद्रव भइरहेको आरोप लगाएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको हिजो शुक्रबार उद्घाटन गर्दै उनले पहिचानका नाममा एकले अर्कालाई घृणा गर्ने प्रवृत्ति बढेको बताए। समुदायमा साम्प्रदायिकता बढ्न थालेको छ। पहिचानको नाममा आन्दोलन दिनानुदिन बढ्दै गइरहेका छन्, जसका कारण एकले अर्कोलाई घृणा गर्ने प्रवृत्ति देखिन थालेको छ। देउबा र प्रचण्ड यसबारे स्पष्ट नबोल्दा समस्या बल्झिँदै गएको हो। यसलाई रोक्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। घृणा, लडाई झगडालाई परिणत गराउने केही तत्त्वबाट भइरहेको छ। यही झगडाले मुलुकमा युद्ध निम्ताएर राष्ट्रिय एकता हुन नदिने तत्त्व सलबलाइरहेको छ। यसतर्फ सचेत हुने बेला आएको अध्यक्ष ओलीको भनाइ छ। मुलुकको विकास ध्वस्त पारेर हुँदैन, शान्ति मार्फत विकास गर्नुपर्छ। भावी पुस्तालाई सोचेर विकास गर्ने बेला आएको उनको भनाइ छ। पछिल्लो पुस्ताले समय परिस्थिति अनुसार समाजको विकास गर्नेछ। सडक बनाउने, खानेपानी ल्याउने, भवन निर्माण गर्ने जस्ता काम हामीले सम्पन्न गर्नुपर्छ। इमान्दार भएर देशको विकासमा जुट्न उनले अपिल गरेका छन्। विकास भए सबै नागरिक अधिकार सम्पन्न हुने उनको ठम्याइ छ। नेपाली जनतालाई शान्ति चाहिएको छ, सुशासन चाहिएको छ, विकास चाहिएको छ। अब क्रान्तिको धङधङै त्याग्नुपर्छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले राँगासँग नदी साटेको आरोप लगाएका छन्। भारत भ्रमणका क्रममा साना साना आयोजना पनि भारतलाई जिम्मा लगाइएको उनको भनाइ छ। यस्तो खालको आयोजनाका काम सरकार आफैले गर्नुपर्नेमा प्रचण्डले भारतलाई खुसी पार्ने र आफू पदमा रहिरहनका लागि यस्तो सम्झौता गरेको आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत सरकारले सहयोग स्वरूप दिने भनिएको 15 मुर्रा जातको राँगाबारे देशभर चर्चा छ, तर भारतबाट नेपाल आइपुग्न भने 2 महिना लाग्ने पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालको भनाइ छ। नस्ल सुधारका लागि नेपाल ल्याउन लागेको मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र ल्याइने भएको छ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा दानापानी व्यवस्थापनका लागि पशु विज्ञ खटिनेछन्। ढकालले भने स्थानीय स्तरबाट आएको जानकारी अनुसार मुर्रा भैँसीको मूल्य रु 20 देखि 22 लाखसम्म पर्छ। स्थानीय भैँसीले एक बेतमा 1000 लिटर जति दुध दिन सक्छ भने मुर्रा राँगाबाट नस्ल सुधार भए दुध उत्पादनमा 3 गुणाले बढाउन सकिन्छ।
उन्नत नस्लका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भधान गराई नस्ल सुधार गरिनेछ। भैँसी पालन पेसाबाट किसान पछि हट्दै गएको अवस्थामा आउने दिनमा भैँसीको नस्ल सुधारको कारण किसानलाई फाइदा पुग्ने विश्वास गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराधको सम्बन्धीको रिट निवेदन दरपेट गर्ने आफ्नै प्रशासनको निर्णय खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले आज उक्त रिट निवेदन दरपेट गर्ने सर्वोच्च अदालत प्रशासनको निर्णय खारेज गरेको निवेदन लेरिन विष्टले जानकारी दिए। यो आदेशसँगै प्रधानमन्त्री प्रचण्ड विरुद्ध युद्ध अपराध सम्बन्धी रिट दर्ताको बाटो खुलेको हो। बालसेना प्रयोग गरेर पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले युद्ध अपराध गरेकाले तुरन्त प्रचण्डलाई प्रधानमन्त्री पदबाट मुक्त गर्नुपर्ने माग राख्दै उक्त मुद्दा सर्वोच्च अदालतमा निवेदन दिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। एमाले सचिव योगेश कुमार भट्टराईले कोशी प्रदेशमा पार्टी अध्यक्ष केपी शर्मा ओली सहितका नेतामाथि साङ्घातिक हमला हुँदा सरकार मुखदर्शक बनेको आरोप लगाएका छन्। आज शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमै बोल्दै योगेश भट्टराईले सत्तापक्षकै कार्यकर्ताले बिहिबार हिजो कोशी प्रदेशका एमालेका संसदीय दलका उपनेता राम राणा र उपसभामुख सिर्जना दनुवारमाथि हातपात गर्ने, गाडी जलाउने प्रयास गर्दा पनि सरकार रमिते बनेको बताएका छन्। उनले सत्तापक्षकै कार्यकर्ताले आफ्नो पार्टीका नेताहरूमाथि निरन्तर साङ्घातिक आक्रमण गर्दा पनि सरकार किन चुप लागेको भन्दै प्रश्न गरेका छन्। उनले प्रदेशको नामाकरण गर्ने विषय प्रदेशकै अधिकार भएकाले त्यस विषयमा एमालेमाथि आक्रमण भएको भनी आक्रोश व्यक्त गरे। प्रदेश नामाकरणको विषयलाई लिएर एमालेमाथि भइरहेको आक्रमण सरकारले नरोकी एमाले संसद बैठक चल्न नदिने सचिव भट्टराईले चेतावनी दिए। उनले मुलुकलाई जातीय, धार्मिक र साम्प्रदायिक ढङ्गले विभाजन गर्ने काम गरिएको भन्दै आफ्नो पार्टीलाई सह्य नहुने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले राष्ट्रपतिले गरेको नागरिकता विधेयक प्रमाणीकरणको निर्णय झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुषमालता माथिमाको संयुक्त इजलासले आज शुक्रबार यस्तो आदेश दिएको हो। अदालतले विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने भनी मन्त्रीपरिषदले गरेको निर्णय पनि झिकाउन आदेश दिएको छ। मन्त्रीपरिषदको जेठ 12 गतेको बैठकले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरेको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष अनुरोध गर्ने निर्णय गरेको थियो। इजलासले जेठ 30 गते अन्तरिम आदेशका लागि छलफलको पेशी तोक्न पनि आदेश गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि प्रारम्भिक सुनाइ गर्दै अदालतले अल्पकालीन अन्तरिम आदेश मार्फत विधेयकको कार्यान्वयन रोकेको छ।